नमस्कार रचनाजी, ल बसौँ।
Thank you.
लामै समय भैरवामा बस्नु भएको छ होइन? अब यो निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ त? यसको जटिलता, यसका भनौँ न सबल दुर्बल पक्षहरू, यहाँको जुन विविधता छ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब बस्या चाहिँ म लगभग 30 इयर्सै भइसक्यो र एक किसिमले अलिकति अब अहिलेको कङ्ग्रेस, एमाले र राप्रपा स्पेसली भनौँ न त्यो खालको एउटा हाबी भएको ठाउँ हो यो। र रास्वपाले जुन चाहिँ चेन्ज मेकरको रूपमा चाहिँ अहिले भैरवामा र यो उपनिर्वाचनलाई पनि गर्दै गर्दा त जुन युथहरू अनि पुराना दलमा पनि आबद्ध भइरहनु भएको पनि उहाँहरूलाई पनि एकदम फ्रस्ट्रेसन भइसकेको, अनि उहाँहरूले पनि म जुनसुकै दलमा हुँ तर रास्वपालाई हामी समर्थन गर्छौँ भन्ने एउटा ग्राउन्ड रियालिटी उहाँहरूको त्यो चाहना अपेक्षा पनि हामीले चाहिँ त्यो चाहिँ म त्यस्तो किसिमले देखिरहेको छु, पनि हेल्प गर्छु।
यो रूपन्देही 3 का प्रमुख मुद्दाहरू के हुन् जस्तो लाग्छ?
हजुर, अहिले एकदमै यो धेरै कुरा गरिरहँदाखेरि चाहिँ एकदम अहिले कृषिको कुराहरू गर्दै गयो भने चाहिँ मलको एकदमै प्रब्लम चाहिँ उहाँहरूले भन्नुहुन्छ जहाँ पनि होइन, एउटा बोर्डरबाट बरु त्यो मलहरू ल्याइदिएर हामीले बरु भन्सार हामी तिर्थ्यौँ, कमसेकम एक बोरा मल ल्याउन पनि दिए हुन्थ्यो भन्ने खालको कुराहरू भइरहेको हुन्छ। अब त्यो चाहिँ एकदमै जस्तो अब त्यो पनि प्लान नगरेरै होला यो, किनकि कति खेत छन् कति किसानहरू छन् भन्ने खालको एउटा चाहिँ प्लान गरेर गर्दा भए किसानहरूलाई सजिलो हुन्थ्यो होला। अनि उहाँहरूको पीडा नै त्यही, अहिले उहाँहरूलाई केही चाहिएको छैन, एउटा त्यो जस्तो कम्युनिटीमा गएर कुरा गऱ्यो भने हामीलाई केही चाहिँदैन, हामीलाई मल मात्रै मिलाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूले त्यो कुराहरू गर्नुहुन्छ। अब अरू त अब यो एकदमै नेसनल इस्यु नै भइसकेको छ इन्टरनेसनल एयरपोर्टको कुरा, जसले गर्दा यो धेरै व्यापारीहरूले भनौँ न अब आफ्नो यत्रो ठुल्ठुलो भवनहरू होटलहरू बनाएर चाहिँ इन्भेस्टमेन्ट कति गर्नुभएको छ। हामी अगाडि बुद्ध चोकमा देख्न सक्छौँ यत्रो ठुलो 7 स्टार होटलको कन्सेप्ट जुन स्टार्ट गर्नुभएको छ, तर त्यत्तिकै हेर्दाखेरि हामीलाई पनि कस्तो चित्त दुख्छ भन्दा त्यो कहिले कहिले बन्छ होला, किनभने उहाँहरूको त्यत्रो इन्भेस्टमेन्ट त त्यहाँ देखिसकेको छौँ हामीले त त्यो, तर त्यसलाई कम्प्लिट गर्नको लागि यस्तै कुराहरूले गर्दा रोकिरहेको हुन्छ होइन। त्यो अब एयरपोर्ट बनाउनु अगाडि नै त्यो कुरा प्लान गरेर अनि अलिकति त्यो सर्वे गरेर गरे भए त अलिकति केही हुन्थ्यो होला। जस्तो बनिसकेको छ अब के त्यसलाई के गर्न सकिन्छ भन्ने कुरामा अब त्यो सधैँ एभ्री टाइम चाहिँ हाम्रो म उद्योग वाणिज्यसँग पनि भएको भएर पर्यटन मन्त्रीहरू आउनुहुन्छ अनि यहाँको व्यापारीहरूलाई जम्मा गरिन्छ कुरा गर्दा।
उद्योग वाणिज्यमा मेम्बर कि पदाधिकारी नै हुनुहुन्छ?
हजुर, म मेम्बर छु सर। हजुर, यो चाहिँ मेरो थर्ड टेन्योर हो।
थर्ड टर्म।
हजुर, अनि गर्दा त्यहाँ कुराहरू उठिरहेको हुन्छ। अब व्यवसायीहरूले आफ्नो आक्रोश पोख्ने र जो गेस्ट आउनुहुन्छ उहाँहरूले आश्वासन दिने भन्दा बाहेक त्यहाँ केही पनि यो प्रोडक्टिभ केही पनि भएको छैन। त्यो चाहिँ एकदमै देखिरहेको कुराहरू छ।
ठिक छ।